कल्याणेकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप श्रीपति भगवान श्रीमन्नारायणको निर्हेतुक कृपाद्वारा आज हामी हाम्रा चक्रपाणि स्वामीजीको गृह मन्दिरमा आइपुगेका छौँ। झापा बुद्ध शान्ति गाउँपालिका वडा नम्बर कति हो?
2, वर्तमान 2।
वडा नम्बर 2। के भन्ने ठाउँ हो यो?
गोपाल डाँडा।
गोपाल डाँडा। बडा यो स्थान अत्यन्त सुरम्य स्थान र एक प्रकारले लाग्छ कि कोही ऋषिको कुटियामा, ऋषिको कुलमा, ऋषि तपस्वी बसेको ठाउँमा म पुगेको छु जस्तो भान भइरहेको छ। वरिपरि अनेक प्रकारका वनौषधिदेखि लिएर गृहौषधि सबैले परिपूर्ण भएको यो दिव्य स्थानमा रामानुज स्वामीजीको कृपाद्वारा नै हामीहरू आज जो उज्जीवन प्राप्त गरेका छौँ, भगवान रामानुज स्वामीजीको कृपा हो र यस्ता महापुरुषहरूको सन्निधिमा आइपुगेका छौँ। जीवनको सार्थकता भनेकै भगवत चिन्तन, साथसाथमा हामी मानव बनेर आएका छौँ त प्रकृतिमा भएका विविध वस्तुहरूको अनुभव पनि एउटा जीवनको सार्थकता जस्तो लाग्छ। यहाँ प्राकृतिक रूपमा प्राप्त जति पनि वनौषधिहरू छन् प्राय प्राय सबै यहाँ उपलब्ध मैले पाएको छु, फलफुलदेखि लिएर सबै। त्यसैले यहाँ बस्दाखेरि एक प्रकारको त्यो स्मरण हुन्छ जो हामीले कण्व ऋषिको आश्रमका बारेमा सुनेका थियौँ, अन्य ऋषिहरूका आश्रमका बारेमा सुनेका थियौँ, त्यो खालको अनुभूति यहाँ भइरहेको छ। र हामीलाई लाग्दैछ कि फेरि फेरि पनि आएर यहाँ केही भगवत चिन्तन गर्दाखेरि राम्रो होला जस्तो लागेको छ। र अब अरू शास्त्रीय कुरा त स्वामीजी विज्ञ भइबक्छन्।
आफूलाई सुन्नु नै शास्त्रीय कुरा सुन्नु थियो,
शास्त्र यहाँ एक प्रकारको सानो लाइब्रेरी, पुस्तकालय नै मैले यहाँ पाएँ र एउटा सङ्ग्रहालय जस्तो अनेक वस्तुहरूको, जो अप्राप्य वस्तुहरूको पनि सङ्ग्रह स्वामीजीले गरिबक्सेको रहेछ।
शास्त्रीय कुरा सुन्नु थियो।
धेरै अनुभव स्वामीजीले आयुर्वेददेखि लिएर साहित्य शास्त्रदेखि लिएर पौराणिक शास्त्रहरू भए, व्याकरण आदिका ग्रन्थ, ज्योतिषका ग्रन्थ अनि वेद वेदाङ्गका ग्रन्थहरू यहाँ उपलब्ध रहेछन्। र मैले स्वामीजीलाई आग्रह पनि गरेको छु कि कतिपय अप्राप्य ग्रन्थहरूलाई चाहिँ PDF बनाएर, ती ग्रन्थहरू अहिले प्राप्य छैनन्, तिनीहरूको PDF बनाएर चाहिँ केही जिज्ञासुहरूलाई उपलब्ध गराउन सकियो भने महा उपकार हुन्छ जस्तो लागिरहेको छ। र अब सार एउटै हो कि हामीले भगवानलाई कसरी प्राप्त गर्ने, कुन उपायले प्राप्त गर्ने, भगवानलाई भगवत प्राप्तिको उपाय कसरी बनाउने, त्यसको लागि अहर्निश चिन्तनशील बन्नुपर्दछ। किनकि भगवत प्राप्तिको उपाय त भगवान नै हुनुहुन्छ। यतीन्द्र मध्यविकार भन्नुहुन्छ, त्वमेव उपाय भूतो मे, त्वमेव उपाय त्वमेव सएव प्राप्य, सएव उपाय सएव प्राप्य भनेर यतीन्द्र मध्यविकारले पनि भन्नुभएको छ। त्वमेव उपाय भूतो मे भनेर पूर्वाचार्यहरूले पनि अनुसन्धान गर्नुभएको छ। त्यस्ता परमात्मालाई परमात्माको मुखोल्लास हुने कार्य हामीले सदा गर्नुपर्दछ। आनुकूल्यस्य सङ्कल्प प्रातिकूल्यस्य वर्जनम रक्षिष्यति विश्वास। यो राखियो भने, यो भाव राखियो भने कहिल्यै पनि हामी पित परिँदैन, भगवान्ले अवश्यमेव हाम्रो रक्षा गरिबक्सन्छ। यही नै हो समस्त शास्त्रको सार भनेको, भगवान नै भइबक्सन्छ। त्यस्ता भगवान्लाई प्राप्त गर्ने उपाय पनि भगवान नै भइबक्सन्छ। यिनै भावका साथ मङ्गलाशासन पूर्वक आफ्नो वाणीलाई विराम गर्दछु। जय श्री।
यसो भन्दा।